भइरहेछ।
अलिक छ होइन ओए एक क्षणमै खतरा होइन, फेरि गर्नु। सोयो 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 ल, सोयो सोयो ल, सकेन। यतै लुजर यता। ओ भिनाजु। हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भ्लग सुरु हुन्छ आफ्नै घरदेखि। अनि अहिले चाहिँ म चटक गोठालो जानलाई रेडी भइरहेको छु। अब चाहिँ चटक गोठालो जाने हो गाइस। अनि त्यही हो, सबै ठिक छ अरू होइन। अनि दिन दामी खुलिरहेछ, जाडो भए पनि घाम टन्न लागिरहेछ, रमाइलो रमाइलो छ दिन चाहिँ, बब्बाल ह्यापनिङ छ होइन। अनि आज के के हुन्छ गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नु नबिर्सिनु होला है। त्यही गाइस, अब चाहिँ गोठालो जानुपर्छ है त हामी चट्ट। साथीहरू, आज चाहिँ म यी दुईजना काले दुईजनाको चाहिँ आज गोठालो बस्दैछु। अनि म चाहिँ यसरी बिचमा बस्नुपर्छ, किनभने यो दुइटा लड्न खोज्छ, त्यही भएर म बिचमा बसेपछि चाहिँ एउटा यता चर्छ एउटा यता चर्छ, त्यही भएर चाहिँ म बिचमा बस्छु। नत्र एकै ठाउँमा भए चाहिँ लड्न खोजेर यता दौडिने उता दौडिने हैरान दुःख दिन्छ। अनि त्यही भएर म बिचमा बसेर हेरिरहेको छु। यो दुइटालाई मजाले वाच गरिरहेको छु, मजाले चरिरहेको छ यता है। अनि यता चाहिँ हाम्रो मौरीको घर छ, हेर्नुहोस्। अहिले चाहिँ ठ्याक्क मौरीहरू त्यो किट लिएर आउने समय भएको भएर उडिरहेछ मस्त। त्यही हो, अब एकछिन गोठालो हुने हो, अनि थोरै घाँस हालिदिन्छु। अनि त्यसपछि हामी आज जान्छौँ गाइस ठुलो छोरामा चाहिँ अर्को छ हेर्ने दिन हो, त्यहाँ पनि गएर हल्का रमाइलो गर्नुपर्छ होइन। अनि गुरुङ कल्चरको हल्का तपाईँहरूलाई अर्गुम भने चाहिँ बर्खी भन्छ हामीले होइन, त्योको हल्का कल्चरहरू देखाउँछु तपाईँहरूलाई म। अनि त्यही हो, अरू सब ठिक छ गाइस। अनि एकछिनमा भेट्नुपर्छ है त। ल साथीहरू, एउटा चाहिँ यता चढ्दैछ अनि अर्को चाहिँ यता चढ्दैछ है। अनि तल्लो गएर अनि म चाहिँ यो रुखमा चढ्नको लागि घाँस झार्नको लागि रेडी भइरहेको छु यिनीहरूको लागि बेलुकाको डिनरको लागि। म यो रुखमा चढ्न सक्छु सक्दिनँ होला गाइस, प्लिज कमेन्ट गरिदिनु त ल। रुख त निकै अल्गो रहेछ होइन, let's see हेरौँ के हुन्छ। सक्छु त मैले, सक्छु होला। ल एकछिनमा हेरौँ नि त, सक्छु कि सक्दिनँ हेर। ल साथीहरू, फाइनली म चाहिँ अहिले रुखमा चढिसकेँ। अनि बल्ल बहुत धमाले चढियो। अनि अब यहाँबाट चाहिँ कसरी तल झर्ने होइन, गाह्रो छ। त्यही अब रुखमा बसेर धेरै हल्ला नगरौँ, अनि रुखकै पहिला घाँस झारौँ। अनि म यहाँ माथि आउन चाहिँ कतिको अब्सट्याकल भएको थियो, कतिको गाह्रो भएको थियो, म तपाईँहरूलाई एकछिनमा बताउँछु झरेर। अब पहिला ज्याम ज्याम घाँस झारौँ है त ल। गाइज, म चाहिँ यसरी गर्दै अघि रुखमा चढ्दाखेरि चाहिँ यहाँ भर्याङ खुड्किला बनाएर चट्ट माथि उक्लेर यहाँ ड्याममा घाँस टन्नै झारेँ, टन्नै छ हेर्नुहोस् है, यति धेरै घाँस झारेँ। त्यही हो, अब यिनीहरूलाई अब बेलुकाको डिनर अनि भोलि बिहानको ब्रेकफास्ट लन्च सबै भइसक्यो। अनि अब चाहिँ म यिनीहरूलाई टक्क पानी दिएर बाँधिदिन्छु गोठमा गएर। अनि त्यसपछि हामी रेडी भएर जानुपर्छ उता अर्गुमतिर। अनि उता के के हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु होइन, त्यसको लागि चिन्ता नगर्नु होला। त्यही गाइस, अब निस्किनुपर्छ हामी, ढिलो भइसक्यो, 2 बज्न लागिसक्यो, चाँडै जानु पऱ्यो नि त फेरि होइन। ल गाइस, अहिले चाहिँ म ठ्याक्कै छिर्दिन आइपुगेँ अनि रेडी पनि भइसकेँ। अनि कति बजी, 3 बजिसकेछ। अब चाहिँ म ठुलछोरातिर जानलाई रेडी भएर निस्किसकेको छु घरबाट। अब चाहिँ जान्छु म उता, अनि उतै गएर के कसो छ हेरौँला। अब बाटोमा रमाइलो गर्दै जानुपर्छ गाइस, ल है त। ल साथीहरू, म चाहिँ अहिले रेडी भएर नि टक्क जाँदैछु होइन, बाटोमा छु अहिले, जाँदैछु। अनि म तपाईँहरूलाई यो अर्गुमको बारेमा थोरै दुई शब्द भन्न मन लाग्यो। अनि कतिलाई त थाहा छैन होला नि त, अब सबैजनालाई थाहा हुनुपर्छ भन्ने पनि कुरो भएन। अनि अब यो सबै आफ्नो आफ्नै कास्टमा डिपेन्ड हुने कुरा हो है। अब सबै आफ्नो आफ्नै कास्ट अनुसार आफ्नो आफ्नै रीतिरिवाज हुन्छ होइन। अनि हाम्रो चाहिँ के छ भने, हाम्रो गुरुङ कल्चरमा चाहिँ के छ भने तपाईँको अर्गुम भन्ने चाहिँ बर्खी हो क्या। अब यो चाहिँ कस्तो भने मान्छे बित्नु भएपछि 13 दिन 49 दिन यस्तैमा गरिने अन्तिम संस्कार हो हाम्रो चाहिँ, यो चाहिँ लास्ट हो होइन। अनि एक रातै हुन्छ एउटा दुई राते हुन्छ, एउटा एक रातै एउटा दुई रातै हुन्छ अर्गुम चाहिँ। अनि खास चाहिँ अब एक राते चाहिँ मैले अहिलेसम्म अनुभव गरेको छैन। अनि दुई राते अर्गुममा चाहिँ के हुन्छ भने सुरुको दिनमा थालिन्छ, अनि त्यो सकियो, त्यो दिन सक्यो होइन। अनि दोस्रो दिन हेर्ने भन्ने हुन्छ, अनि अर्को तेस्रो दिन टिका लाउने हुन्छ। भनेपछि 2 रात 3 दिनको हुन्छ है। अनि यो चाहिँ आज चाहिँ त्यहाँ भइरहेको चाहिँ हिजो थाल्यो भने चाहिँ आज सेकेन्ड दिन हो, आज चाहिँ हेर्ने दिन हो। अनि त्यही हो, मान्छेहरू सबैजना चिनजानको आफन्तहरू सबैजना आउनुहुन्छ यताउताबाट होइन, साइनो पर्ने सबैजना आउनुहुन्छ। त्यही हो गाइस अर्गुमको बारेमा है। अब अर्गुम भने चाहिँ कस्तो भने लाइक कस्तो हो भन्दाखेरि चाहिँ सरादे त्यस्तो टाइपको हो क्या। सरादे चाहिँ अब वर्षैपछि गरिने रहेछ होइन, त्यो चाहिँ अब हाम्रो छेत्री बाहुन कल्चरमा छ भनौँ न। अनि हाम्रो यो गुरुङ कल्चरमा चाहिँ के छ भने यो लास्ट हो क्या, यो एकचोटि अर्घुम गरेपछि सकियो, त्यसपछि अर्कोचोटि हाम्रो हुँदैन, सकियो, लास्ट हो, यो फाइनल हो। त्यही गाइस अब चिप्लेटी आइपुग्नु लाग्यो होइन। अनि चिप्लेटीमा अब कोही जानुहुन्छ कि हुँदैन हेरौँ साथीहरू। ल चिप्लेटीमा दामी घाम लागिरहेछ, अरू त त्यस्तै छ सबै मान्छे चाहिँ अब चाडपर्वमा बाहेक अरू दिनमा देख्न सकिन्न गाइस, देख्नै गाह्रो हुन्छ है। मान्छे छैन, सबैजना ड्याङडुङ ड्याङडुङ हो। अब गाउँतिर गाउँघरतिर मान्छे नै भेट्नै गाह्रो भयो कि, मान्छे उ गर्न भेट्नको लागि कि चाडपर्व लाग्नु पऱ्यो कि जात्राहरू हुनु पऱ्यो है, नत्र भने मान्छेहरू भेटघाट हुनै गाह्रो भयो कि। यस्तो सबैजना अब के गर्ने, सहर बजारले तानिदियो। सो गाइस अब यहाँ एकछिन गएर हेरौँ को जानुहुन्छ कि हुँदैन, नत्र भने एक्लै भयो भने जानुपर्छ होइन। अब बेलामा गएर हल्का फुटेजहरू लिनु पऱ्यो नि त फेरि, सही हो। जाने होइन? आम्मामा खतरा फेरि यो के हो, कहाँ लाने यस्तो पैसा? पैसा पैसा लिएर गइदिने। अनि कहाँबाट आउनुभएको तपाईँ? छेपेटार। घर कता हो? रौतहट। के काम हुन्छ यो रेडबुलको उको चाहिँ? ए ल, अल the best. ल साथीहरू अहिले चाहिँ म ठ्याक्कै चिलाउने आइपुगेँ। अनि सबैजना बेलुका आउने भन्नुभयो, अनि म एक्लै जाँदैछु। ठ्याक्कै यो चाहिँ हाम्रो चिलाउने खोला हो। अनि अब त्यहाँ एक दुईजना चिनेको मान्छेहरू त भइहाल्छ नि, भएपछि त मलाई त्यत्तिकै एडभान्टेज हुन्छ होइन, टेन्सन छैन, एक्लै भए पनि जाने हो। गएर यसो भिडियोहरू गर्छु। अनि त्यही गाइस टाइममै फर्किनुपर्छ। अनि आज चाहिँ यतै एकैचोटि बेलुका यतैबाट फर्किन्छु म। सरी सरी रङ आएँ ल सरी, यता राम्रो भएर लिकबाट यताबाट हालिदिएको बाइक आइरहेको छ। अनि त्यही हो, जाडो जाडो छ यार यता, ठ्याक्कै घाम गइसक्यो नि त, डुबिसक्यो नि त आज, त्यही भएर जाडो जाडो भइरहेछ हात। ल सही हो। त्यहाँ हेर्नुहोस् त हिमाल पनि लभली देखिरहेको छ यार, आमामा हैट मार्छ है यताबाट हिमालको सिनले फेरि। मनासुल चाहिँ बबाल देखिन्छ क्या साइडबाट, हैट। ल यता जाउँ जाउँ, चिसो चिसो चिसो, के साह्रो चिसो हो आमामामा। हजुर ए ल ल, ठ्याक्कै सोल्टीलाई भेट भयो। अब सोल्टीले सामान लिएर जानुपर्छ भन्दै हुनुहुन्छ। म यहाँ बस्दै गर्छु, गएर आउनु है। एकचोटि दामी यहाँ बसेर हिमालको भ्यू चाहिँ हेरिदिउँ है त। ल ल साथीहरू हेर्नुहोस् त यता ठुलो सराबाट हिमाल कस्तो देखिन्छ, बबाल। हाइट। यो चाहिँ चिप्लेटी बजार, यता छ है हाम्रो हिमाल, उता पनि छ हिमाल, हेर्नुहोस् त ल। गणेश हिमाल चाहिँ ठ्याक्कै छेकिने रहेछ यहाँबाट।
हो ल सबैजनालाई welcome छ लाइभमा है। अब लाइभ त के भनौँ, भिडियोमा टक्क यहाँ बर्खीको टक्क स्यार्का नाचिङ भइरहेछ। ल सबैजनालाई नाचेकोमा भिडियो बनाइरहेको छु है। ल हाम्रो यता गाइजहरू छ। ल केटा हेलो हेलो सबैजनाले हेलो, भरे है भिडियोमा आउनुहुन्छ सबैजनालाई। ल सबैजना ठुलसर्के आमा पार्टीहरू हो, ठुलसर्के आमा पार्टीहरू हुनुहुन्छ यहाँ बुद्ध मिलन आमा समूहको। हेलो ओ हेलो, ल सबैजनालाई welcome छ है। हाम्रो यहाँ कुखुरा गर्ने। ल सबैजना यहाँ घ्याप्रीको मामाश्री हेलो ल हेलो भन्नु न। हाम्रो यता सर्के यसो यहाँ यस्तो छ है, टक्क आएर हेलो भन्नु, हेलो हेलो कहाँ कहाँको ल है यहाँ यस्तो छ है टक्क आएर।
हाम्रो बाजे फुपू हेलो। ल टक्क यहाँनिर अब भान्साकोठातिर जाउँ होइन। हाम्रो भान्साकोठामा बत्ती गइसकेको अवस्था छ, धेरैजना त छैन है भान्साकोठा यो। सब हेलो सबैजनालाई। अब हाम्रो खाना पकाउने तर्फतिर जाउँ। मामाश्री हेलो भन्नु, हेलो काका, हेलो हेलो सबैजनालाई।
हेलो
हाम्रो चाहिँ यहाँ भान्सा टोलीहरू हो।
तैँले कहाँबाट पाइस् क्यामेरा?
ल हेलो भन्नु पऱ्यो सबैजनाले। हेलो मामा हेलो। हाम्रो चाहिँ यहाँ तरकारी पकाउनलाई फ्राई गरिरहेको छ। हेलो। यहाँ हाम्रो काकाको त्यहाँ उता उसतिरको खाना पकाउने ठाउँ है। अँ विशाल काकाको। ओके ल यता चाहिँ यहाँनिर भात पकाइन्छ, यहाँ टोइलेट, यहाँ भाँडासाँडा धुनलाई। टक्क फेरि जाउँ अब स्याहारको नाचेकोतिर यसो अलिअलि रमाइलो हेर्न। दाइ कहाँ जानु स्या चिसोहरू। फेरि सुरु भइसकेको छ हाम्रो लाइभ है। बलाएर ए आइसक्यौँ हामी फेरि यता स्याहारको नाचेको ठाउँमा।
कि जहाँ एउटा चिज खोज्दाखेरिमा नौवटा चिज पाउने, नौ थोक पाउने, त्यस्तो ठाउँलाई नै हामी स्वर्ग भन्छौँ। र आज हामी हाम्रो गीतको माध्यमबाट पाखुरामा समाएर बोकेर त कसैले लाउन सक्ने कुरा होइन। हाम्रो वेद छ, विधान छ, विधि छ, त्यसैलाई हामी विश्वास गर्छौँ र त्यसैलाई हामी आधार मान्छौँ र हामी त्यही वेदलाई, त्यही शास्त्रलाई हामी फलो गर्दै आज हामी उहाँ यो हाउरूपी संसारमा जहाँ रहनु भए पनि आज हामीले वेदको माध्यमबाट, शास्त्रको माध्यमबाट हामीले उहाँलाई यस ठाउँमा निम्त्यायौँ र हामीले उहाँलाई उहाँको हात खुट्टा, यो शरीरको सबै अङ्गहरू, नाक कान मुख सबै भयाभरको सबै अङ्गहरू एक एक गरेर हामीले हाम्रो गीतको माध्यमबाट उहाँको शरीरलाई हामीले जस्ताको तस्तै बनायौँ। हावाको माध्यमबाट सास दियौँ हामीले उहाँलाई र हामीले उहाँलाई कपडा लगाइदियौँ, खानापिना भोजन इत्यादि सबै गराइसक्यौँ र हामीले उहाँलाई अहिले फेरि यो ठाउँबाट हामीले उहाँलाई एक ठाउँबाट अर्को ठाउँको बिसना गर्दै हाम्रो गीतको माध्यमबाट हामीले उहाँलाई स्वर्गको चाहिँ दरबारमा पुर्याइसक्यौँ। र उहाँले भन्नुभएको छ कि ओहो, मैले आज यस्तो आनन्दको ठाउँमा आइपुगेँ, म त स्वर्ग पाएँ, मैले आज वैकुण्ठ पाएँ, म त एकदम खुसी भएँ र मेरो जय छोरा।
ल यहाँ चाहिँ अहिले ज्वाला हाल्न ल्याएर छ, यो चाहिँ पार्ट अफ बर्खी है। अनि अब यो हाम्रो बर्खी फाल्नुभन्दा अगाडि यस्तो हुन्छ है। अब यहाँ ट्याक्क माथि त्यो सेतो उडेको देख्नुभएको छ, त्यहाँ चाहिँ नाम लेखेर त्यहाँ तेल तातो गर्दैछ, त्यहाँ तिन पानी रक्सी हालेर चाहिँ हुर्र आगो बल्छ है एकछिनमा, जस्ट वेट। त्यहाँ मन्त्र पढ्दै हुनुहुन्छ घ्याप्री मामाले चाहिँ मन्त्र पढ्दै हुनुहुन्छ। कहाँको लाइट लिएर आउनु त, लाइट जान्छ त्यो लाइट लिएर आउनु।
जस्ट वेट। किन?
ओ हेलो सर, लाइट ल्याउनु न भने यहाँ बाल्नु पऱ्यो कि।
भित्र तिनीहरूलाई तयार ढ्याङ्ग्रो एकछिन भात सचिन नगर।
यस्तरी टक्कै माथि चाहिँ त्यहाँ नाम यसरी पढाइ गरेर यो पोलिन्छ होला नि त यो। अब यहाँ खतरै लाइट पनि बवाल भयो।
यहाँ
ल हेर्नु यस्तो बवाल हुन्छ अब यहाँ। हालिहाल्छ हेर्ने ए एक सर्टमै खतरा होइन, फेरि गर्नु।
एकचोटि मात्र होइन।
ए बवाल है।
यो चाहिँ खतरा भयो, सब सकियो,
विशाल ब्लग भने तिमी हो बाबु?
हजुर खतरा भयो। ल सही हो।
मलाई हेरेर हुन्छ बेसरी। अनि तिमी पो हो?
ल ज्वाइँको चाहिँ खतरा देखिरहेको छ अहिले एक्टिभनेस चाहिँ। अब एकछिनमा हेरौँ घ्याप्रीले जित्ने कि ज्वाइँले जित्ने। ल ड्रेसमा नाच्नु हुँदैछ हाम्रो भिनाजु, घ्याप्रीमा हुनुहुन्छ, घ्याप्री ड्रेसमा हुनुहुन्छ हाम्रो भिनाजु। यता दाइ हुनुहुन्छ ज्वाइँमा चाहिँ। ल ल ल ल ल ओहोइ आहा सबै ओहोइ ल झुकाउँदै हुनुहुन्छ है घ्याप्री भिनाजुले झुकाउँदै हुनुहुन्छ है। ल ल ल खेदे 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 ल खेदे धन्दै पक्रेको। यहाँ चाहिँ कस्तो नियम हुन्छ भने तपाईँको घ्याप्रीले ज्वाइँको त्यो सेतो उसलाई चाहिँ छुन पर्ने हुन्छ है। अनि त्यही हो। राम्रो आएन त्यहाँबाट। ओहोइ त्यहाँ पिलर भएर सजिलो भयो क्या, पिलरले त्यहाँ। ल एकदम घम्साघम्सी भइरहेछ है। अनि यहाँ नियम चाहिँ के हुन्छ भने तपाईँको यो हाम्रो भिनाजु घ्याप्री ड्रेसमा हुनुहुन्छ उहाँले चाहिँ ज्वाइँको त्यो सेतो यो देखिराख्नु भएको छ, सेतो छुन पर्ने हुन्छ है। ल एकदम घम्साघम्सी भइरहेछ। ल कसले चाहिँ बाजी मार्छ आज हेर नि त। ल हेर्नुहोस् त, हेर्ने मान्छे यस्तो धेरै हुनुहुन्छ। ल सोयो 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 ल सोयो सोयो ल सकेन। यता लुजर यता ओ भिनाजु ल जित्यो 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 ल सक्यो ल ल ल साथीहरू, अहिले चाहिँ हामी घर फर्किँदैछौँ। पछि पछि हुनुहुन्छ सोल्टी, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। अनि त्यही हो, आजको त्यहाँ नाच हेऱ्यो, हाम्रो ज्वाइँ र घ्याप्री नाच्नु भएको थियो त्यो पनि हेऱ्यौँ, अनि स्यार्का नाच पनि हेऱ्यो एकछिन, रमाइलो रमाइलो भयो। अब चाहिँ चट्ट घर गएर सुत्नुपर्छ, 11 बज्न लागिसक्यो होला टक लगभग। ल